Hello everyone, welcome to our second Python class. पहिलो क्लासमा हामीले पाइथन इन्स्टल गर्न, हेलो वर्ल्ड प्रिन्ट गर्न, variables, indentations, indentations error, operators, string र टाइप कास्टिङ सिकेका थियौँ। आजको हामीले क्लासमा चाहिँ लिस्ट सिक्नेछौँ। What is a list? A list is used to store multiple items in a single variable. एउटा सिङ्गल भेरिएबलभित्र चाहिँ धेरै मल्टिपल आइटमहरू स्टोर गर्न मिल्छ लिस्टभित्र। List are one of Python's built in data types. Other collections टाइप्सहरू जस्तै लिस्ट, जस्तै टपल, सेट, डिक्सनरीहरू छ, त्यो चाहिँ हामीले नेक्स्ट क्लासमा चाहिँ सिक्नेछौँ। हजुरहरूले सिम्पल इक्जाम्पल हेर्न सक्नुहुन्छ लिस्टको। My list equal to apple, banana, cherry, print my list. यो लिस्टभित्र चाहिँ जस्तै अब मल्टिपल भेल्युहरू छ है, एउटा भेरिएबल छ, मल्टिपल भेल्युहरू छ होइन, स्टोर भइरहेको छ कि एउटै भेरिएबलभित्र। यो चाहिँ लिस्ट हो है, जुनमा चाहिँ स्क्वायर ब्राकेट नै हुन्छ। अब चाहिँ हामीले चाहिँ लिस्ट चाहिँ किन प्रयोग गर्ने त भन्दाखेरि, why do we use list? Many भेल्युहरू store गर्न मिल्छ होइन, एन्ड लुप चलाउन सजिलो हुन्छ, एड, रिमुभ, चेन्ज गर्न चाहिँ सजिलो छ। अब रियल लाइफ इक्जाम्पल पनि हजुरहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ देखिएको छ students Ram, Sita, Hari, marks 45, 60, 78, यिनी चाहिँ मल्टिपल भेल्युहरू छ अनि भेल्यु चाहिँ मल्टिपल छ, भेरिएबल्स चाहिँ एउटा होइन। यसरी एउटा भेरिएबलभित्र चाहिँ मल्टिपल भेल्युजहरू स्टोर गर्न मिल्ने चाहिँ लिस्ट। टपल, डिक्सनरीहरूमा पनि मिल्छ, तर लिस्ट चाहिँ अर्डरेबल हुन्छ। How to creating a list? अब कसरी लिस्ट क्रिएट गर्ने त? मेथड वानमा चाहिँ स्क्वायर ब्राकेट युज गरेर this list equal to apple, banana, cherry छ होइन, प्रिन्ट this list. अब हामीले यो मेथड गरेर हेरौँ है त। My list equal to Hari Krishna Ram. Okay, अब हामीले यसलाई प्रिन्ट गरेर हेर्छौँ। प्रिन्ट my list गरिसकेपछि अब हामीले चाहिँ हेर्छौँ है त, पाइथन list.py गरेर हरि, कृष्ण र राम यो प्रिन्ट भएर आयो होइन। यसरी नै हामीले एउटा टाइपले चाहिँ लिस्ट क्रिएट गर्न मिल्यो होइन। अब अर्को मेथड हेर्न सक्नुहुन्छ हजुरहरूले। मेथड टूमा चाहिँ this list constructor use गरेर list constructor, list functions constructor use गर्न सक्छौँ। This list, list अनि small bracket and small bracket फेरि एप्पल, बनाना, चेरी गरेर गर्छ। अब यसरी पनि हामीले चाहिँ लिस्ट क्रिएट गर्न सक्छौँ। जस्तै अब हेरौँ है त। अब यसलाई हामीले हटाइदिउँ है। अब चाहिँ यसलाई हामीले हटाउँछौँ है। अब हामीले के गर्छौँ त, लिस्ट भन्ने लेख्छौँ अनि फेरि यसभित्र राख्छौँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यसरी लिस्ट क्रिएट गऱ्यौँ। अब फेरि हेरौँ है, अब यसलाई रन गरेर हेरौँ यसको आउटपुट। ओके, हरि, कृष्ण र राम आयो कि नै? यसरी नै हामीले चाहिँ लिस्ट क्रिएट गर्न सक्छौँ कि। हजुरहरूले लिस्टको प्रपर्टिजहरू हेर्न सक्नुहुन्छ। अर्डरेड हुन्छ, चेन्जेबल हुन्छ, अलवेज डुप्लिकेट भेल्यु, इन्डेक्स्ड। यो चाहिँ लिस्टका प्रपर्टिजहरू हुन्। Ordered list. Ordered list भनेको items have a fix order, new items are added at the end. Ordered list भने चाहिँ जस्तै अब एप्पल, बनाना, चेरी छ भने चाहिँ सेम अर्डरमा चाहिँ प्रिन्ट भएर आउँछ कि। यहाँ हेर्नु है, जस्तै हरि, कृष्ण र राम छ होइन, यहाँ पनि के भएर आयो हरि, यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्नु है, मैले देखाइरहेको छु, हरि, कृष्ण र राम भएर आउटपुट आयो नि त। टर्मिनलमा गएर हेर्नु है, तलपट्टि देख्नुभएको छ नि, यसरी अर्डरमा आउँछ कि। अब कुनै पनि भेल्यु हामीले एड गऱ्यौँ भने जस्तै एपेन्ड फङ्सन्स युज गरेर भने चाहिँ के हुन्छ भन्दा फ्रुट्स डट एपेन्ड ओरेन्ज गऱ्यो भने चाहिँ apple, banana, cherry and orange भएर आउँछ। जस्तै अब एउटा इक्जाम्पल हेरौँ है, कसरी एड हुन्छ त।
Sorry, my list dot append, जस्तै सीता हैन, सीता हामीले एड गर्यौँ। अब यसलाई प्रिन्ट गरेर हेरौँ है। अब यसलाई प्रिन्ट गरेर हेरौँ है। यो भेल्युलाई प्रिन्ट गरेर हेर्छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है, हरि कृष्ण राम सीता। अनि यो केमा आयो? इन्डमा, लिस्टको इन्डमा आएर एड भयो कि सीता भन्ने जुन भेल्यु छ, जुन नेम छ, सीता भन्ने नेम छ, त्यो चाहिँ लिस्टको अन्त्यमा आएर चाहिँ एड भयो एपेन्ड फङ्सन्स युज गर्दाखेरि चाहिँ। बुझ्नुभयो नि? अर्को लिस्टको सेकेन्ड प्रोपर्टिज भनेको चेन्जेबल लिस्ट। लिस्ट चेन्जेबल पनि हुन्छ। जस्तै अब यो फ्रुट्स भयो, एप्पल बनाना चेरी छ होइन, fruits 1 equal to mango गरेर हामीले प्रिन्ट फ्रुट्स गऱ्यो भने चाहिँ बनानाको ठाउँमा चाहिँ म्याङ्गो आएर चाहिँ प्रिन्ट हुन्छ कि। जस्तै अब हेरौँ है, अब इक्जाम्पलै गरेर हेरौँ है। जस्तै my list हामीले चाहिँ कुनलाई रामको ठाउँमा चेन्ज गरौँ है, 2 equal to Shyam, it's okay. अब यो गरेर हेरौँ, अब चाहिँ भेल्यु चाहिँ कसरी चेन्ज हुन्छ त, सरी। अब हेर्नु है, जस्तै हरि कृष्ण यो भनेको चाहिँ 0 इन्डेक्स, 1 इन्डेक्स एन्ड यो 2 इन्डेक्स हुन्छ। यो 2 इन्डेक्स भनेको रामको सट्टा चाहिँ श्याम आएर चेन्ज भएर, भेल्यु चेन्ज भएर चाहिँ यहाँ बस्यो कि। यहाँ हेर्नु है, हरि कृष्ण र श्याम भनेर आउटपुट आयो। लिस्ट चाहिँ चेन्जेबल हुन्छ, म्युटेबल हुन्छ भन्ने कुरा बुझ्नुभयो नि। अब चाहिँ डुप्लिकेट भेल्यु, लिस्टले चाहिँ डुप्लिकेट भेल्युलाई पनि अलो गर्छ। जस्तै यहाँ इक्जाम्पलमा देखाएको छ एप्पल बनाना एप्पल चेरी होइन, एप्पल बनाना एप्पल चेरी छ, यसलाई पनि अलो गरेर र यसरी नै प्रिन्ट भएर जान्छ कि अर्डर अनुसार एप्पल बनाना एप्पल चेरी भएर। जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ है, हरि कृष्ण राम, अनि हामीले चाहिँ यहाँ चाहिँ एड गरौँ, जस्तै अब हरि नै एड गरौँ है। अनि हामीले यसलाई चाहिँ, हामीलाई यो चाहिएन, हामीले यो चाहिँ डिलिट गरिदिउँ। ओके, अब हामीले चाहिँ प्रिन्ट गरेर हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ हरि कृष्ण राम हरि, हरि पनि आयो नि त। यो चाहिँ डुप्लिकेट भेल्युलाई पनि अलवेज गर्यो, लिस्टमा चाहिँ अलो हुन्छ डुप्लिकेट भेल्यु पनि। लिस्ट इन्डेक्सिङ, अब इन्डेक्स नम्बर चाहिँ इन्डेक्स स्टार्ट फ्रम जिरो, जिरोबाट स्टार्ट हुन्छ कि जहिले पनि index number. First item index 0 हुन्छ भने जस्तै 0 index 0 index 1 2 index 2 भएर जान्छ कि। जस्तै अब प्रिन्ट फ्रुट 0 गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एप्पल प्रिन्ट हुन्छ। यसमा चाहिँ हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि नेगेटिभ इन्डेक्सिङ, जुनमा चाहिँ नेगेटिभ इन्डेक्सिङमा चाहिँ -1 लास्ट इन आइटम हुन्छ भने -2 सेकेन्ड लास्ट आइटम हुन्छ। जस्तै अब हामीले चाहिँ -1 भनेर 0को सट्टा -1 प्रिन्ट गरायो भने चाहिँ आउटपुट के आउँछ त, चेरी आउँछ कि। यसमा चाहिँ फ्रुट 0 भनेर बनायो भने एप्पल आउने भयो होइन। अनि -1 भनेर चाहिँ इन्डेक्स फ्रुट पछि यो जुन यहाँ 0 छ भने यसको ठाउँमा -1 लेख्यो भने चाहिँ हाम्रो चेरी आएर चाहिँ आउटपुट आउने, -2 गऱ्यो भने चाहिँ बनाना आउने भयो। यसरी काउन्ट हुन्छ कि यसमा चाहिँ -1 एन्ड -2 or -3 गरेर हुन्छ, लिन सक्छ। अब हामीले चाहिँ एउटा इक्जाम्पल पनि हेरौँ है। प्रिन्ट my list, अब हामीले चाहिँ जस्तै अब 0 गरेर हेरौँ है। 0 गर्दाखेरि चाहिँ के भयो त? यहाँ हेर्न सक्नुहुन्छ हरि भनेर चाहिँ आयो कि आउटपुटमा। अब हामीले चाहिँ 0 नभएर हामीले जस्तै अब 3 गऱ्यौँ, यो चाहिँ 0 भयो, यो 1 भयो, यो 2 भयो, 3 भयो। अब के आउँछ त? अब सरी ओके, 3 गरेपछि नि हरि आयो। यो कन्फ्युजन्स होला है, अनि यहाँ हरि छ नि त, त्यही भएर है। यो कन्फ्युजन्स दूर गर्नलाई चाहिँ मैले 2 गरेर गरिदिन्छु ल। ओके, यसो चाहिँ के गर्छ भन्दा 2 इलिमेन्टलाई गर्छ कि, जस्तै रामलाई गर्यो कि, अनि 2 इन्डेक्समा भएको, सेकेन्ड इन्डेक्समा 0, यो फर्स्टको 0 हुन्छ एन्ड सेकेन्ड 1 इन्डेक्स चाहिँ यसमा हुन्छ एन्ड 2 यसमा हुन्छ एन्ड 3 यसमा हुन्छ है। र यसरी एक्सेस गर्छ कि यो लिस्टमा चाहिँ हामीले यसरी एक्सेस गर्न सक्छौँ भेल्युलाई। अनि अब भयो चाहिँ मैले हजुरलाई चाहिँ नेगेटिभवाला भनेको थिएँ। नेगेटिभ इन्डेक्समा चाहिँ अब जस्तै हजुरले चाहिँ -2 गरेर हेर्नु है, -2 गऱ्यो भने पनि के हुने भयो त? राम आएर बस्यो कि जुन माइनस, अनि -3 गरेर हेरौँ है त। -3 गर्न, सरी, -3 गरेर हेर्दाखेरि चाहिँ के आएर बस्यो? कृष्ण। अब मैले अघि भनेको थिएँ है, जस्तै यो भनेको -1 हरि आउनको लागि आउटपुट -1, यो प्रिन्ट हुनलाई एक्सेस गर्नको लागि राम एक्सेसको लागि चाहिँ -2। यसरी चाहिँ लास्टबाट चाहिँ नेगेटिभले चाहिँ लास्टबाट गर्छ कि एक्सेस गर्छ, लास्ट आइटम एक्सेस गर्छ -1ले एन्ड -2ले सेकेन्ड लास्ट आइटमलाई एक्सेस गर्छ। यसरी नै हामीले चाहिँ भेल्यु एक्सेस गर्न सकिन्छ होइन। अब जस्तै हामीले हुँदै नभएको लागि दिउँ है, जस्तै अब हामीले चाहिँ 4 दिउँ है, इन्डेक्स 4, के आउटपुट आउँछ त? अभियसली इरर आउँछ होइन, index error, list index out of range। के भन्यो त भन्दाखेरि आउट अफ रेन्ज, यो रेन्जमा चाहिँ भेल्यु चाहिँ 4 इन्डेक्स चाहिँ छैन है भनेर भनिसक्यो कि यसमा। लिस्ट लेन्थ, अब लिस्टको लेन्थ चाहिँ कसरी पत्ता लगाउने त? Length of a list, use len functions use गरेर चाहिँ हामीले चाहिँ लिस्टको लेन्थ पत्ता लगाउन सक्छौँ। जस्तै अब यहाँ हेरौँ है, ओके, लेन्थ my list गर्नुभयो होइन। यसपछि चाहिँ हामीले wait a minute, okay, sorry, यहाँ के भयो मैले थाहा पाइसकेँ, इरर आयो। मैले यहाँ स्मल लेटर लेखेको छु, यसमा चाहिँ के सेन्सिटिभ हुन्छ मैले पहिले भनेको थिएँ है। My list लेख्दाखेरि स्मल भयो, माथि चाहिँ क्यापिटल थियो, त्यही भएर चाहिँ इरर आएको हो। पाइथनमा चाहिँ भेरिएबल नेम चाहिँ के सेन्सिटिभ हुन्छ। ओके, 4 आयो होइन, कति छ? 1 2 3 4 4। यसको लेन्थ चाहिँ, लिस्टको लेन्थ चाहिँ आयो कि हामीले यसरी लेन्थ फङ्सन्स युज गरेर चाहिँ पत्ता लगाउन सकिन्छ है। List data types, list can store any data types, जुनसुकै डाटा टाइप्स पनि स्टोर गर्न मिल्छ लिस्टमा। एप्पल, बनाना, 1 2 3 होइन, true false, ABC 25 and mix गरेर नि मिल्यो कि ABC 25 true 4.5। अब चेक गरेर हेरौँ है त मिल्छ कि नै भनेर। ओके, जस्तै अब my list Hari, Krishna, Ram, Hari, हरिलाई मेटाइदिउँ। ओके, हामीलाई किन चाहियो 1 नम्बर, अब हामी नम्बर गऱ्यौँ होइन, 10 गऱ्यौँ, ओके ट्रु गऱ्यौँ होइन। अब हामीले यसलाई आउटपुट हेरौँ है, My list गर्ने बित्तिकै प्रिन्ट my लिस्टलाई प्रिन्ट गराएर हेरौँ है। अब यहाँ हेर्न सक्नुहुन्छ हरि, कृष्ण, राम, 1, 10, 2, जुनसुकै डाटा टाइप्सलाई पनि अलो गर्यो कि। जस्तै यहाँ छ list can store any data type, जुनसुकै डाटा टाइपलाई पनि स्टोर गर्न मिल्यो कि लिस्टमा चाहिँ, बुझ्नुभयो नि। अब चाहिँ लिस्ट आइटमलाई चाहिँ एसेस चाहिँ कसरी गर्ने त? एसेसिङ आइटम युजिङ इन्डेक्स, अघि हामीले गरेको थियौँ नि, फ्रुट एप्पल बनाना चेरी। जस्तै फ्रुट 1 गऱ्यौँ भने जस्तै अब यसमा चाहिँ my list जस्तै 1 गरौँ। अब हामीसँग आउटपुट आएर चाहिँ के बस्नु पर्यो, गेस कमेन्टमा लेख्नु है, के बस्नु पर्यो, कृष्ण होइन, यसलाई एक्सेस गर्नु पर्यो कि। रेन्ज अफ इन्डेक्स सलाइसिङ, अब चाहिँ सलाइसिङ लिस्ट, अब यसलाई चाहिँ हामीले सलाइस गरेर पनि हामीले लिन सक्छौँ कि। जस्तै start index including and end index including, यो चाहिँ स्टार्ट हुन्छ एन्ड यो इन्डिङ हुन्छ। यो 1बाट सुरु भएर 4सम्मको भेल्यु चाहिँ प्रिन्ट हुन्छ। जस्तै अब यसरी गऱ्यो भने जस्तै प्रिन्ट फ्रुट सलाइसिङ चाहिँ कसरी गरिन्छ भन्दा यहाँ इक्जाम्पलमा देख्न सक्नुहुन्छ, fruit apple banana cherry orange and kiwi छ भने प्रिन्ट फ्रुट 1:4 छ भने चाहिँ एप्पल 0बाट, इन्डेक्स चाहिँ कहाँबाट सुरु हुन्छ, 0बाट, 0 1 2 3 4 होइन। अब के हुन्छ भन्दाखेरि यसको आउटपुट के आउँछ भन्दा बनाना आउने भयो, चेरी आउने भयो, ओरेन्ज आउने भयो, किवी आउने भयो, एप्पल चाहिँ आउँदैन। रुक्नु है, 0 1 2 3 4 ओके। अब हामीले यहाँ आउटपुट हेरौँ, जस्तै 4 गरौँ है, आउटपुट के आउँछ त? अब यसको आउटपुट के आउँछ त हेर्न सक्नुहुन्छ, हरि यो 0 भयो होइन, कृष्णबाट सुरु भयो नि त, 1 2 3 3सम्म आउने भयो, 4लाई चाहिँ इन्क्लुड गर्दैन है, लास्टको चाहिँ उस गर्दैन। जस्तै 0 इन्डेक्सको आयो, आएन, हरि आएन, कृष्ण आयो, राम भयो, अनि 1:4 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 1देखि 3सम्मको भेल्युलाई चाहिँ प्रिन्ट गर्छ क्या। यसरी हामीले सलाइसिङ गर्न सक्छौँ। जस्तै अब हामीले 1 लेख्यौँ, 1 पछि केही पनि लेखेनौँ, ओके। त्यसपछि यसरी गर्दाखेरि हामीले चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ आउटपुट। अब यहाँ पछिको 1देखिको सबै भेल्यु चाहिँ प्रिन्ट गर भनेर भन्छ। जस्तै अब हामीले चाहिँ ओके, अब एउटा अर्को इक्जाम्पल हेरौँ है, पछाडिपट्टि 4 लेखौँ है, जस्तै 5 लेखौँ है, ओके। अब यसपछि के भन्छ भन्दाखेरि 5देखि जस्तै 10.5 भयो होइन, 4 हो इन्डेक्स, जस्तै 0 1 2 3 4, 4मा भएको इन्डेक्सदेखि 5लाई इन्क्लुड गर्दैन, 4देखि के गर्ने भयो, 5मा भएको भेल्यु जुन 1 2 3 4 5 होइन, 5मा भएको भेल्यु जुन चाहिँ उस इन्डेक्स 4लाई चाहिँ युज गर्दैन, इन्क्लुड गर्दैन, उस 5लाई इन्क्लुड गर्दैन, 4लाई गर्छ, इन्डेक्स 4मा भएको भेल्युबाट प्रिन्ट हुन्छ। जस्तै 10.5 1 राम कृष्ण हरि भएर यताको सबै भेल्यु चाहिँ सुरुबाट स्टार्टिङ टु 5सम्मको भेल्यु प्रिन्ट हो भनेर आयो है। यसरी हामीले चाहिँ भेल्युहरूलाई चाहिँ सलाइसिङ गर्न मिल्छ कि, लिस्टलाई सलाइसिङ गर्न मिल्छ। एन्ड जस्तै मोर सलाइसिङ इक्जाम्पलहरू नेगेटिभमा हेर्न सक्नुहुन्छ, -4 to -1। अब हामीले चाहिँ -4 टु, अब यहाँ चाहिँ पनि हेरौँ है, -4 टु ओके -1सम्म गरौँ, हामीले पनि प्रिन्ट गरेर हेरौँ। ओके, भेल्युलाई के के एक्सेस गर्यो, राम 1 10.5सम्मको स्लाइस गर्यो कि यहाँबाट रामबाट छुट्याएर 1 10.5, -1 भनेको केलाई लियो, यहाँबाट लियो। ओके, अब हामीले अब सबै भेल्युहरूलाई -4देखिको बाँकी सबै भेल्युहरूलाई प्रिन्ट गराउनु पर्यो भने चाहिँ कसरी गर्ने, जुन स्लाइस गर्नु पर्यो भने चाहिँ कसरी राम 1 10.5 एन्ड 2, यसरी हामीले टुक्रा टुक्रामा पनि हामीले प्रिन्ट गर्न मिल्छ। अब आइटम छ कि छैन भनेर चाहिँ हामीले चाहिँ प्रिन्ट गर्नलाई चाहिँ इन भन्ने जुन यसरी युज गर्न सकिन्छ। युजिङ इन किवर्ड युज गरेर चाहिँ हामीले चाहिँ आइटम एक्जिस्ट छ कि नै भनेर if conditions लगाएर हामीले पत्ता लगाउन सकिन्छ, जुन चाहिँ मेम्बरसिप अपरेटर पनि हो। र अब हामीले यसलाई हेरौँ है। If Krishna in my list होइन छ भने अदरवाइज चाहिँ else no Krishna is not in the list भनेर आउँछ है। ओके, अब यहाँ हेर्नु है, इफ छ भने चाहिँ अब भेल्यु चेक गर्छ कि यो लिस्टभित्र चाहिँ इन मेम्बरसिप युज गरिसकेपछि मेम्बरसिप अपरेटर युज गरेपछि इनभित्र यो उस कसरी गर्ने चाहिँ इन किवर्ड युज गरिन्छ। If Krishna in my list, Krishna my लिस्टभित्र छ कि नै त, छ भने के आउने भयो, Krishna is in the list, यो लिस्टभित्र छ भनेर आउने भयो, अदरवाइज छैन। ल अब हामीले यसलाई डिलिट गरौँ अनि अब आउटपुट हेरौँ है के गर्छ त। Krishna is not in the list भनेर यो सेकेन्ड लाइन प्रिन्ट भएर आयो कि छैन भने फर्स्टमा यो चेक गर्छ, इफ छ भने चाहिँ यो प्रिन्ट भएर आउँछ, छैन भने चाहिँ नेक्स्ट लाइन प्रिन्ट भएर आउँछ। ओके, इल्स पछिको चेन्ज लिस्ट आइटम। अब चाहिँ लिस्ट आइटमलाई चाहिँ चेन्ज गर्नु पर्यो होइन, कुनै पनि आइटमहरूलाई चेन्ज गर्नु पर्यो भने चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त, यहाँ हेर्न सक्छ फ्रुट 1 इक्वल टु, यहाँ जुन इक्जाम्पल छ ब्ल्याक करेन्ट, सुरुमा हामीले चाहिँ सिङ्गल आइटमलाई चाहिँ चेन्ज गरेर हेरौँ है त कसरी गर्ने भनेर। जस्तै my list अब इन्डेक्स कतिलाई गरौँ भन्दाखेरि 1लाई चाहिँ हामीले के गरौँ भन्दाखेरि श्याम भनेर चाहिँ श्याम गरौँ है। ओके, अब चाहिँ यसलाई प्रिन्ट गरेर हेरौँ। अब यहाँ हेर्नु है, यसको भेल्यु हेर्नु है, जुन Hari Ram 1 10.5 and 2 छ होइन, अब प्रिन्ट हुँदाखेरि चेन्ज भएर आयो कि इन्डेक्स 1मा भएको भेल्यु जुन हरिपछि राम छ होइन, राम छ, राम इन्डेक्स 1को भेल्यु चाहिँ के हो, राम हो। राम चाहिँ चेन्ज भएर चाहिँ श्याम भएर आयो, 1 10.5 एन्ड 2 भयो। यसरी चाहिँ चेन्ज गर्न मिल्छ कि इन्डेक्स अनुसार चेन्ज सिङ्गल आइटम, सिङ्गल आइटमलाई चाहिँ हामीले यसरी चेन्ज गर्छौँ। अब हामीले मल्टिपल, अब चाहिँ मल्टिपल आइटमलाई चाहिँ कसरी चेन्ज गर्ने छ, चेन्ज मल्टिपल आइटम इक्जाम्पल हेरौँ है। अब हामीले my list 1देखि अब कति 4सम्मको भेल्युलाई चाहिँ अब हामीले चेन्ज गरौँ के, यहाँ हेर्न सक्नुहुन्छ यसरी गर्न सकिन्छ क्युई अनि यो स्क्वायर ब्राकेटभित्र राखेर हामीले चाहिँ अब भेल्यु दिउँ, जस्तै is okay. मैले कोपाइलट युज गर्छु त्यही भएर चाहिँ यो सजेसन्स आउँछ कि है। अब हरि श्याम एन्ड फल्स भनेर हरि नराखौँ, हरि अलरेडी छ, गीता राखिदिन्छु ल, Gita, Shyam and false. Multiple भेल्युहरूलाई पनि चेन्ज गर्न मिल्यो कि। अब हेर है, जस्तै हरि भन्ने ठाउँमा त हरि आयो, अब हामीले चाहिँ 0 इन्डेक्समा चाहिँ हामीले कुनै पनि भेल्यु दिएको छैनौँ होइन। अब चाहिँ हामीले के चेन्ज गरेछौँ, अब चाहिँ जस्तै राम 1देखि चाहिँ 4 सम्मलाई चेन्ज गर भनेपछि चाहिँ जुन 3 सम्मको भेल्यु, 3 इन्डेक्ससम्मको भेल्युलाई चाहिँ चेन्ज गर्छ कि। जस्तै हरि भयो, गीता आयो एन्ड श्याम, रामको ठाउँमा गीता आयो भने चाहिँ 1को ठाउँमा चाहिँ श्याम आयो, अनि 10.5को ठाउँमा चाहिँ फल्स आयो एन्ड ट्रु आयो होइन। यसरी आयो कि 0 1 2 3, 3 इन्डेक्ससम्म चाहिँ यो चेन्ज हुन्छ। ओके, यसरी हुन्छ, बुझ्नुभयो नि। मल्टिपल भेल्युहरूलाई पनि चेन्ज गर्नु, multiple items change multiple items पनि गर्न मिल्छ। आइटम इन्सर्ट चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यो मेथड हेर्न सक्नुहुन्छ, इन्सर्ट मेथड युज गरेर, इन्सर्ट मेथड युज गरेर चाहिँ आइटमलाई चाहिँ इन्सर्ट गर्न मिल्छ। फ्रुट डट इन्सर्ट एन्ड कुन भेल्युलाई इन्सर्ट गर्ने हो त, वाटरमेलन प्रिन्ट फ्रुट। अब हामीले भेल्यु इन्सर्ट गर्नु पर्यो, एड गर्नु पर्यो। अब कहाँ चाहिँ एड गर्ने, टूमा होइन, टू इन्डेक्समा गएर एड हो भन्यो। जस्तै अब हामीले ओके डट इन्सर्ट जस्तै टु सीता गरौँ है, सीता गरेर हेरौँ है। अब के हुन्छ त आउटपुट, इन्सर्ट चाहिँ कहाँ हो भनेर भयो, कहाँ गएर एड हुने भयो भेल्यु, बुझ्नुभयो नि। अब हजुरले आउटपुट दिनु भन्नु न, मैले यत्रो बेर बुझाइसकेँ होइन। My list equal to list भएन, Hari Ram 1 10.5 true, अरू भेल्यु चाहिँ कतै आउँछ। अब चाहिँ कहाँ गएर एड हुन्छ त भेल्यु, टु इन्डेक्स, हरि राम पछि सीता आउनु पऱ्यो होइन, आउँछ कि नै है? ल हेरौँ है, हरि राम पछि बल्ल सीता आउनु पऱ्यो नि त, टु इन्डेक्समा आएर यहाँ बस्नु पऱ्यो। त्यसपछि चाहिँ फेरि जे भेल्यु छ त्यो चाहिँ आएर यहाँ बस्छ रेगुलरली अर्डर अनुसार। हामीले यसरी भेल्युलाई चाहिँ इन्सर्ट गर्न पनि मिल्छ इन्सर्ट मेथड युज गरेर। अब एड आइटम अहिले अन्य हेरेको थियौँ, एपेन्ड मेथड युज गर्न सक्छौँ, एक्सटेन्ड मेथड युज गरेर चाहिँ मोर आइटमलाई चाहिँ एड गर्न सक्छौँ। जस्तै my list extend Sita and Gita गरौँ है। अब हामीले सीता एन्ड गीता मोर आइटम्सलाई चाहिँ एक्सटेन्ड गर्नु पर्यो भने चाहिँ कसरी गर्छौँ त? अब यो भेल्यु चाहिँ कहाँ आएर बस्छ हजुर आफै भन्नु है, लास्टमा आएर बस्छ यो पनि। Okay, Hari Ram 1 10.5 true Sita and Gita. अब यो मोर आइटमहरूलाई पनि एड गर्नु पर्यो भने चाहिँ एक्सटेन्ड किवर्ड युज गर्छौँ है। अब रिमुभ आइटम, अब आइटमलाई रिमुभ गर्नु पर्यो जस्तै नाम अनुसार, जस्तै अब हामीले चाहिँ कुन भेल्युलाई रिमुभ गर्छौँ त भन्ने कुरा भयो। रिमुभ फङ्सन्स युज गरेर जस्तै रिमुभ मेथड युज गरौँ है। अब हामीले चाहिँ 10.5लाई रिमुभ गरेर हेरौँ है। स्पेसिफिकली भेल्युलाई रिमुभ गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ रिमुभ मेथड युज गर्छौँ लिस्टमा। ओके, अब यो रिमुभ भयो कि नै, यो यहाँ हेर्न सक्नुहुन्छ आउटपुटमा my list Hari Ram 1 10.5 and true छ। My list dot remove small bracket 10.5 गरेपछि प्रिन्ट my list गर्दाखेरि चाहिँ के आयो, के रिमुभ भयो त, 10.5 चाहिँ रिमुभ भयो कि, हटाउन मिल्यो। ओके, कहाँ गयो मोर स्लाइसिङ, हामीले यो हेरिसक्यौँ, check if item X, change list items पनि हेरिसक्यौँ। ओके, पछाडि गएछ, एड आइटम एपेन्ड एक्सटेन्ड गरेर नि हेऱ्यौँ, रिमुभ आइटम अब चाहिँ पप गरेर हेरौँ है। पप 1 इन्डेक्स अनुसार हटाउन मिल्छ। जस्तै यहाँ हेर्नु है, अब इन्डेक्स अनुसार हामीले कुनै भेल्युहरू हटाउनु पर्यो भने चाहिँ पप मेथड युज गर्नु पर्यो। पप 1, अब कुन भेल्यु हट्छ होला त? Are you guess? Sorry, मैले अब गेस गरेर हजुरहरूले कमेन्टमा भन्नु ल, कुन भेल्यु हट्छ होला। Hari, Ram, 1, 10.5 and 2 pop गरेर 1 गरेपछि इन्डेक्स 1 भइसकेपछि राम हट्ने भयो अभियसली होइन। हेरौँ है त आउटपुट हो कि नै, म पनि करेक्ट छु कि नै हेरौँ है। हरि राम हट्यो नि त, हो कि नै। अब चाहिँ हामीले चाहिँ क्लियर मेथड युज गरेर, क्लियर फङ्सन्स मेथड युज गरेर चाहिँ हामीले चाहिँ ट्राई गरेर हेरौँ आउटपुट के आउँछ त। Are you guess? सबै क्लियर हुन्छ कि एउटा मात्र क्लियर हुन्छ कि? Are you guess? फर्स्टमै कमेन्ट गर्नुहोस् यो पोस्ट गरेर हजुरहरूलाई के लाग्छ। कहिलेकाहीँ त गेस पनि गर्नुपर्छ। ओके ओके, पुरै क्लियर भयो होइन, लिस्ट मात्र लिस्टको बच्यो होइन, पुरै क्लियर भयो होइन। अब हामीले चाहिँ लुपको बारेमा चाहिँ हेर्छौँ। लुप भनेको चाहिँ बार बार दोहोरिने कुरा हो। जस्तै अब फर लुप हामीले हेरौँ है। लिस्टमा चाहिँ हामीले फर लुप चाहिँ यसरी युज गर्छौँ। यो चाहिँ सिन्ट्याक्स हो। अनि एउटा गरेर पनि हेरौँ है त। जस्तै my list equal to यो गऱ्यौँ अनि फर लुप लगाऊँ। For item equal to my list print item. के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ ओके वान बाई वान प्रिन्ट गर्छ अनि लुप घुम्छ कि यो प्रिन्ट भयो, फेरि 1 2 प्रिन्ट भयो, 3 प्रिन्ट भयो, 4 प्रिन्ट भयो, 5 प्रिन्ट भयो, जबसम्म लास्ट स्टप हुँदैन। फर्स्टमा चाहिँ 1 प्रिन्ट हुन्छ, सेकेन्डमा 2, बार बार दोहोरिन्छ कि 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 5 लास्टमा गएर चाहिँ स्टप हुन्छ यो फर लुपमा चाहिँ होइन। अब चाहिँ हामीले चाहिँ अरू चाहिँ डिटेलमा चाहिँ पछि पढौँला है। अब चाहिँ हामीले लिस्ट चाहिँ वाइल लुपमा चाहिँ लिस्ट चाहिँ यसरी युज गर्छौँ। लिस्टको एउटा सिन्ट्याक्स हेर्नु, I equal to 0, जिरोबाट स्टार्ट हुन्छ र 0 इन्डेक्सबाट स्टार्ट हुन्छ। जबसम्म लेन्थ जबसम्म जान्छ तबसम्म चाहिँ यो रन हुन्छ अनि फेरि प्रिन्ट हुन्छ। फर्स्टमा यो गरेरै देखाउँछु मैले। जस्तै अब यो भयो 0, जिरोबाट स्टार्ट भयो, सरी क्यापिटल भयो। यहाँ हेरौँ है, यसमा चाहिँ के गर्छ भन्दा वाइल लुपले चाहिँ अब सुरुमा चाहिँ 1 प्रिन्ट गरेर आउँछ फर्स्टमा, अनि त्यसपछि चाहिँ फेरि 1 इन्क्रिमेन्ट हुन्छ अनि I plus plus भयो, अनि त्यसपछि चाहिँ फेरि 2 प्रिन्ट भयो, यस्तै गरेर इन्क्रिमेन्ट हुन्छ जबसम्म कन्डिसन्स फल्स हुँदैन तबसम्म चाहिँ यो लुप चाहिँ चलिरहेको छ वाइल लुपमा चाहिँ। अनि यसरी नै हाम्रो यो वाइल लुप लिस्टमा युज हुन्छ। अनि अरू चाहिँ डिटेलमा चाहिँ पछि फर लुप वाइल लुप सिकाउँदा म सिकाउने छु, अहिले चाहिँ यति नै बुझ्दा हुन्छ। यसको सिन्ट्याक्स हेर अनि यसरी हुन्छ अनि यो इन्क्रिमेन्ट हुन्छ भन्ने कुरालाई बुझ। अनि लिस्ट कम्पेरिजन्स चाहिँ यसरी गरिन्छ, सर्टेस्ट वे टु लुप भनेर फ्रुट भयो, apple, banana, cherry and kiwi भयो। यो चाहिँ यति धेरै भेल्युहरू चाहिँ एउटै भेरिएबलमा स्टोर छ होइन। अब यो भेल्युलाई चाहिँ अब यक्स फर For x in fruit भनेर चाहिँ यहाँ फर लुप पनि युज गर्यो। If A in x भनेर चाहिँ यो पनि जुन if conditions पनि लगाएको छ। यसरी चाहिँ हाम्रो चाहिँ कम्पेरिसन्स, लिस्ट कम्पेरिसन्स हुन्छ। अनि अर्को चाहिँ सर्टिङ लिस्ट, र सर्टिङ लिस्टमा चाहिँ सर्ट मेथड युज गरिन्छ। जस्तै अब नम्बर सर्टवाला गरौँ है, लिस्ट डट सर्ट, सर्ट मात्र गरौँ सुरुमा, अनि पछि चाहिँ रिभर्स गरेर चाहिँ हेरौँला। सुरुमा चाहिँ भेल्यु सर्ट गर्छ कि अहिले त यो लाइक वेट अ मिनट है। जस्तै अब हामीले 2 यहाँ राख्यौँ, ओके। अब चाहिँ यसमा चाहिँ ल हेर है कसरी सर्ट हुन्छ भन्दाखेरि 1 2 3 4 5 भनेर चाहिँ लाइन बाई लाइन सर्ट भयो। अब चाहिँ हामीलाई चाहिँ रिभर्स गरेर सर्ट गर्नु पर्यो भने रिभर्स इक्वल टु ट्रु गर्दै भइहाल्छ कि यसभित्र गएर, अनि चाहिँ रिभर्स भएर चाहिँ उस हुन्छ। अब चाहिँ दुईवटा लिस्टलाई चाहिँ कसरी जोइन गर्ने त भन्ने कुरा आउँछ है। अब यसैमा सिकाउँछु मैले। जोइन गर्नको लागि चाहिँ दुईवटा लिस्टलाई जोइन गर्नको लागि एउटा फर्स्ट लिस्ट भयो, फर्स्ट लिस्ट, अनि अर्को सेकेन्ड लिस्ट भयो। अब हामीले चाहिँ जोइन गरौँ है त, कम्बाइन लिस्ट। ओके, कम्बाइन गर्नको लागि यसरी नै गर्न सकिन्छ, first list plus second list, print combine list. Okay, second list and then combine list. Okay, अब हामीले यसलाई प्रिन्ट गरेर हेरौँ है त, जस्तै रन गरेर हेरौँ है त, सरी हेर यो फर्स्ट लिस्ट भयो, यो सेकेन्ड लिस्ट भयो, यो कम्बाइन भएर पनि आयो कि। यसरी हामीले जोइन गर्न नै सक्छौँ लिस्टलाई। एन्ड then sorry अर्को जस्तै अब यो नगरेर फर्स्ट हामीले एक्सटेन्ड मेथड युज गरेर पनि हामीले चाहिँ यसलाई चाहिँ जोइन गर्न सक्छौँ। हेर 1 2 3 4, अनि यो चाहिँ कहाँ कुनमा गएर स्टोर हुन्छ भने चाहिँ फर्स्ट लिस्टमा गएर एड हुन्छ कि। फर्स्ट लिस्ट अपडेट भएर चाहिँ 1 2 3 4 ABCDE भएर चाहिँ बस्छ है। यहाँ पनि त्यही भन्न खोजिरहेको छ। अनि अर्को चाहिँ रिभर्स सर्ट पनि हेऱ्यौँ, अनि कपी लिस्ट भनेर चाहिँ अर्को जोइन लिस्ट हेऱ्यौँ, अनि जोइन लिस्ट चाहिँ यसरी गर्न सकिन्छ। अनि कपी लिस्टको बारेमा भन्दाखेरि कपी चाहिँ एउटा लिस्टबाट अर्को लिस्ट, जस्तै एउटा लिस्ट आइटमबाट अर्को भेरिएबल नाम डिक्लेयर गरेर त्यो भेरिएबलमा चाहिँ हामीले चाहिँ कपी कसरी गर्छौँ त भन्ने कुरा भयो। जस्तै अब सेकेन्ड भयो होइन, फर्स्ट लिस्ट डट कपी गऱ्यौँ होइन, यो कपी भन्ने मेथड युज गरेर चाहिँ हामीले चाहिँ यसलाई पनि कपी गर्न मिल्छ। प्रिन्ट, अब यहाँ हेर है, फर्स्ट लिस्टमा भने त्यही भेल्यु आयो होइन। अब यो कपी भएर चाहिँ कहाँ गयो भन्दाखेरि हामीले यसरी कपी गर्न सक्छौँ, फर्स्ट लिस्ट डट कपी गरेर चाहिँ हामीले चाहिँ कपी गर्न सक्छौँ। यो चाहिँ यो हामीले भन्छौँ जस्तै first list is okay, second list equal to first list गऱ्यो भने चाहिँ this is a wrong method. यहाँ के आउँछ, इरर त आउँदैन, तर हामीले गर्नु चाहिँ नगरेकै बेटर भन्छु। कपी गरेर गर्न नि मिल्छ अनि यसरी गर्न पनि मिल्छ है कपी गर्न चाहिँ।
असाइन गरेर त्यो भेल्यु असाइन गरेको भयो होइन, इक्वल टु गरेर। यो चाहिँ हाम्रो चाहिँ डट कपी भनेपछि चाहिँ कपी गरेको भयो कि लिस्टमा चाहिँ भेल्यु। पाइथनमा यसरी गर्न सकिन्छ कपी। अनि नेक्स्ट मेथड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कपी लिस्ट युज गरेर पनि हामीले गर्न सकिन्छ। जस्तै लिस्ट फर्स्ट लिस्ट भनेर यसरी नै हामीले गर्न सकिन्छ कि कपी गर्न चाहिँ हामीले लिस्टलाई चाहिँ यसरी नै हामीले कपी गर्न सकियो सेकेन्ड लिस्टमा। अनि अर्को चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ कपी फ्रुट भनेर यहाँ गराएको छ नि, जस्तै यस्तै गरेर पनि गर्न मिल्छ कि। कपी is okay. हामीले लिस्ट यसरी पनि कपी गर्न सक्छौँ है। फर्स्ट लिस्ट अनि स्क्वायर ब्राकेट अनि ड्यास गरेर हामीले यस्तै कपी गर्न सक्छौँ। जस्तै अब हामीले यो पुरै भेल्यु कपी नगरेर 2 इन्डेक्सदेखि 7 इन्डेक्ससम्म, I'm sorry 3 इन्डेक्ससम्मको भ्यालु मात्र हामीले चाहिँ कपी गरौँ है त। 3 मात्रै स्टोर भयो कि, बुझ्यौ नि, 2 इन्डेक्स मात्रै स्टोर भयो, 3 हुँदैन। जस्तै अब 4सम्मको भेल्युलाई स्टोर गरेर हेरौँ है त, कपी गरेर हेरौँ। यसरी हामीले कपी गर्न सकिन्छ फर्स्ट लिस्टबाट सेकेन्ड लिस्टमा। जोइन लिस्टको बारेमा नि बुझाएँ। अनि इम्पोर्ट लिस्ट मेथडमा चाहिँ एपेन्डमा चाहिँ एन्ड आइटम, इन्सर्टमा एड आइटम भने एड आइटम्स, एन्ड इन्सर्टमा चाहिँ एड एट इन्डेक्स, एन्ड अब रिमुभमा रिमुभ भेल्यु, पपमा रिमुभ इन्डेक्स, एन्ड सर्टमा सर्ट लिस्ट, एन्ड कपीमा कपी लिस्ट। यसरी हामीले चाहिँ यो मेथडहरू युज गरेर चाहिँ लिस्टमा एड गर्न, रिमुभ गर्न, सर्ट गर्न, कपी गर्न चाहिँ इजिली सक्छौँ है गाइज। अनि हजुरहरूले चाहिँ कसो यो प्र्याक्टिस गर्नु होइन, प्र्याक्टिस गर्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। कहीँ कहीँ मैले मिस्टेक बोलेँ होला, सरी फर एभर, मेरो मुखमा जसरी जिउरो लटपटाएर हो। जस्ट हजुरहरू मसँग कन्टिन्यू सिक्नुहोस्, म राम्रोसँग डेटा साइन्सको कोर्ससम्म सिकाउँछु। अहिले भर्खर पाइथनबाट सुरु गरेको छु र हजुरहरूले साथ सपोर्ट गर्नुभयो, कमेन्टहरू आए एन्ड लाइक सब्सक्राइब भयो भने चाहिँ अभियसली मैले चाहिँ नेपालीमै यो भिडियो, पाइथनको फुल कोर्स भिडियो एन्ड सब एआइएमएल, पान्डाज, नम्पाई सबै कुराहरू चाहिँ मैले बिस्तारै सिकाउँदै जानेछु। अनि प्रोजेक्ट पनि हामीले लास्टमा गएर चाहिँ एउटा तिनवटा प्रोजेक्ट गर्नेछौँ, त्यसको बारेमा म पछि नै भन्नुला। Okay, bye, see you later.